सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। कार्यक्रम सहयोगीको नयाँ श्रृङ्खलाको साथमा म निलिमा तपाईँ समक्ष उपस्थित भइसकेकी छु। विशेष गरेर यस कार्यक्रममा हामी देशमा विदेशमा रहेर पास्टरीय सेवकाई गरिरहनुभएका अथवा अगुवाको भूमिका निर्वाह गरिरहनुभएका पास्टर अगुवाज्यूहरूका श्रीमतीहरूसँग हामी कुराकानी गर्ने गर्दछौँ र हामी प्राय उहाँहरूलाई आदर गरेर गुरुआमा पनि भन्ने गर्दछौँ। यो चाहिँ गुरुआमा भन्नै पर्छ अथवा भन्नुहुन्न भन्ने कुराहरू चाहिँ होइन। यो चाहिँ हामीले आदर गरेर उहाँहरूलाई आदरका साथ हामीले एउटा आमा सम्झेर, अगुवा सम्झेर भन्ने आदर गर्ने शब्द हो है। र पक्कै पनि एउटा गुरुबा गुरुआमा भनिसकेपछि मण्डलीलाई नै हेर्ने वास्ता गर्ने व्यक्तिहरू हुनुभएको कारणले गर्दाखेरि चाहिँ हामी उहाँहरूलाई आदर पनि गर्दछौँ। र यसै क्रममा आज हामीसँग जुममा अर्को एकजना व्यक्ति जोडिनु भएको छ। आज कार्यक्रममा बेतसालम पुतली सडक चर्चका पास्टर हुनुहुन्छ देवकुमार छेत्रीका श्रीमती गुरुआमा शान्ता छेत्री हुनुहुन्छ। हजुर, उहाँसँग उहाँको अनुभव सँगसँगै कसरी एउटा महिलाले चाहिँ पास्टरलाई अथवा ख्रिस्टको निम्ति, पास्टरको निम्ति, मण्डलीको निम्ति चाहिँ असल सहयोगी बन्न सक्छन्, यस्तै विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हुन्छ, धन्यवाद। जय मसीह।
अनि यो लकडाउनको समय के कसरी बितिरहेको छ यहाँको?
लकडाउनको समय चाहिँ अब भन्नै पर्दाखेरि हामी प्रार्थना, हाम्रो बिहान प्रार्थना हुन्छ 5:30देखिको 6:30सम्म। अनि प्रार्थनापछि हाम्रो बाइबल अध्ययन, बाइबल अध्ययनपछि अनि घरको कामहरू हुन्छ। त्यसपछि फेरि दिउँसो हाम्रो कतिवटा प्रोग्रामहरू, प्रार्थनाहरू, सङ्गतिहरू हुन्छ। अनि त्यसरी नै बितिरहेको छ।
तपाईँको परिवारको बारेमा बताइदिनुहोस् न सबैभन्दा पहिला सुरुमा।
हुन्छ, धन्यवाद नानी। मेरो परिवारमा चाहिँ मेरो श्रीमान, म अनि मेरो दुई छोराहरू छन्। अनि एउटा छोरा चाहिँ गएको 2 वर्ष अगाडि विवाह भएर ऊ चाहिँ युएसएमै छन्, छोरा बुहारी, बुहारी रेबिका सचिन छेत्री। अनि मेरो छोरा एउटा सन्दीप छेत्री हामीसँगै छ। अनि हामी 3जना अहिले यहाँ छौँ र मेरो एकजना छोरी पनि हुनुहुन्छ, मेरो देवरको छोरी। हामी 4जना चाहिँ अहिले यहाँ बस्छौँ।
हजुर, विशेष गरेर तपाईँको श्रीमान पास्टर देवकुमार छेत्री, हजुर, उहाँ के कसरी कहिले पास्टरी सेवामा आउनुभयो, यसको पछाडिको कथा सबैभन्दा पहिला आजको कार्यक्रममा यहीँबाट हाम्रो कुराकानीलाई अगाडि बढाउँदै त्यो कथा अनि त्यो गवाही हामी सुनौँ न। कसरी कति कति भयो उहाँ चाहिँ पास्टरी सेवकाईमा आउनुभएको?
पास्टरीय सेवाकाईमा आउनुभएको त उहाँ त लगभग यहाँ पुतली सडकमा आएर सेवा गर्नुभएको चाहिँ अहिले ठ्याक्कै 30देखि 31 वर्ष पुरा हुन्छ। 30 वर्ष पुरा भएर 31 लाग्छ।
हजुर, तपाईँको श्रीमान पास्टर हुनुहुन्छ अनि तपाईँ एउटा गुरुआमा भएर पास्टरलाई तपाईँले सहयोग गर्ने अथवा मण्डली, पुरै मण्डलीको देखरेख गर्ने कार्य पनि गर्दै हुनुहुन्छ। विशेष गरेर बेतसालम पुतली सडक मण्डली एउटा नेपालको सबैभन्दा पुरानो मण्डली पनि हो र यो पुरानो मण्डलीको एउटा आमा भएर सेवकाई गर्दाखेरि कस्तो अनुभूति हुँदो रहेछ?
धेरैचोटि चाहिँ अप्ठ्यारो पनि हुँदो रहेछ, कतिचोटि चाहिँ सजिलो पनि छ होइन। अब सेवाकाई गर्दाखेरि हामी अब हाम्रो 33वटा मण्डली छ अनि शाखा मण्डली सबैको अब उहाँले तपाईँले भनेको जस्तै सबैले हेर्ने दृष्टि चाहिँ हामीप्रति नै हेर्छन्। अप्ठ्यारो पर्दाखेरि पनि अब खुसी हुँदाखेरि पनि कतिचोटि उहाँहरूले हामीलाई हेरिरहेको हुन्छ। अनि त्यो परिस्थितिमा कतिचोटि अलिकति धेरैचोटि चाहिँ समस्याहरू आउँदाखेरि त्यस्तो आउँदा चाहिँ एकदमै गाह्रो पनि हुन्छ। अनि अब सबभन्दा ठुलो कुरा चाहिँ अब हामीलाई कतिचोटि निराशा हुन्छ नि त। अब हामीलाई पनि हाम्रो कुराहरू भन्ने मान्छे अब हामी नै ठुलो भए त हामीभन्दा सानोलाई भन्नु पनि कतिचोटि अप्ठ्यारो हुन्छ। त्यो कुरामा चाहिँ विशेष गरेर मैले यी दिनहरूमा एकदम त्यो चाहिँ अनुभव गरेको छु गएको दिनहरूमा होइन। अनि अब उनीहरूले चाहिँ सबैले हामीलाई हेरिरहेको हुन्छ, हामीलाई भनिरहेको छ नि, हामी चाहिँ कसलाई भन्ने, किनभने पहिला पास्टर जोसेफ हुनुहुँदा चाहिँ हामीलाई केही पता नै आउने अनि हामीभन्दा सिनियर हुन्छ नि हामी दुःख पोखाउँथ्यौँ। अनि त्यति बेला चाहिँ हामीलाई एउटा मेन्टरको चाहिँ एकदमै खाँचो पर्दो रहेछ। अनि त्यतिखेर चाहिँ अब हाम्रो कुराहरू बुझिदिने मान्छे भयो भने चाहिँ गएर एकछिन भयो भने रुँ जस्तो लाग्ने त्यस्तो हुन्छ। अनि तर म चाहिँ परमेश्वरसँग रुन्छ अनि कतिचोटि त्यो कुरामा चाहिँ एकदम हामीलाई चाहिँ गाह्रो हुने रहेछ। तर अरू कुरामा अब कतिले हामीलाई भन्छन्, प्रार्थना माग्छन् होइन, अनि उहाँहरूले हामीलाई माया गर्नुहुन्छ, त्यसमा फेरि एक प्रकारले खुसी पनि हुन्छ, एकदम खुसी हुन्छ। हामीलाई माया गर्नेहरू धेरै हुन्छ, हाम्रो लागि प्रार्थना गरिदिनेहरू धेरै हुनुहुन्छ, त्यो कुरामा हामी खुसी छौँ। तर कतिचोटि चाहिँ अब आफूभन्दा ठुलो मान्छे भएन भने, आफ्नो अभिभावक भएन भने चाहिँ कतिचोटि चाहिँ अलिकति निराशा हुँदो रहेछ।
त्यो चाहिँ मैले अलिकति फिल गरेको छु।
भनेपछि एउटा पास्टर साथसाथै गुरुआमालाई पनि मेन्टरको, उत्साह दिने व्यक्तिको निरन्तर खाँचो पर्दो रहेछ भनेर यहाँले अनुभव गर्नुभएको छ, होइन?
हो, एकदमै त्यो चाहिँ एकदमै खाँचो पर्छ। हामीले पास्टरहरू होस् अनि सानो कुराहरूमा पनि हामीलाई कसैले उत्साह दियो भने चाहिँ त्यो एकदम ठुलो कुरा हुने रहेछ क्या। किनभने कतिचोटि हामीलाई अब मेन्टलमा मानसिक तनाव भइरहेको हुन्छ, यताको कुरा उताको कुरा गर्दा नि हाम्रो पोखाउने ठाउँ नहुँदा कोही कोहीले हामीलाई उत्साहहरू दिँदाखेरि कतिले दिनुहुन्छ होइन, त्यतिखेर चाहिँ एकदमै हाम्रो भारी नै बिसेको जस्तै हुन्छ।
हजुर हजुर, सानो कुराले पनि उत्साह मिल्छ होइन?
मैले चाहिँ त्यो अनुभव मिल्छ।
त्यसो भए हजुर हजुर, पक्कै पनि गुरुआमा र गुरुबाहरूले गरिरहनुभएका सेवकाईहरूलाई मण्डलीका सदस्यहरूले बुझेर अझै उत्साह दिँदै अगाडि बढायो भने चाहिँ सेवकाई गर्न सजिलो हुन्छ। यो हुँदाहुँदा पनि तपाईँले एउटा मण्डलीको, एउटा पुरानो मण्डली भनौँ न, त्यो मण्डलीको आमा भएर ख्रिस्टको निम्ति, श्रीमानको निम्ति कसरी सहयोगीको भूमिका चाहिँ निर्वाह गरिरहनु भएको छ?
सर्वप्रथम त अब हामी पहिला स्थान त परमेश्वरलाई नै दिनुपर्छ होइन। कतिचोटि अब हामी त धेरैचोटि कमजोर नारीहरू भन्छौँ, तर परमेश्वरमा जब हामी प्रार्थना गर्छौँ अनि त्यस्तो कुरामा अनि कति कुराहरूमा चाहिँ एकदम सजिलै हामी कति कुराहरू चाहिँ लिएर अनि सपोर्ट गर्न सकिँदो रहेछ। कतिचोटि चाहिँ अब सानो कुरालाई पनि गहिरो रूपले गरेर हामी त्यसलाई एकदमै निराशा पऱ्यो भने चाहिँ हामी कति कुराहरूमा फेल खान्छौँ, तर हामीले जे कुरा पनि सहजै प्रकारले परमेश्वरको अगाडि राखेर अनि अब आफ्नो श्रीमानको सेवाकाईमा, मण्डलीको सेवाकाईमा चाहिँ सहायता पुर्याउने रहेछौँ। सानो सानो कुरालाई लिएर हामी निराशा भयो भने चाहिँ हामी कतिचोटि हार खान्छौँ अनि पछाडि पछाडि हट्ने रहेछ। तर यो कुरा त आउँछ जान्छ भन्दै जब हामी अगाडि बढ्छौँ अनि विशेष गरेर हामी स्त्रीहरू चाहिँ त्यस्तो कुराहरूमा सहने शक्तिहरू भएको कारणले गर्दा त्यस्तो कुरामा चाहिँ हामी अगाडि बढ्यो भने चाहिँ सहायता त्यसरी नै सहायता पुग्दो रहेछ।
हजुर, पक्कै पनि।
मैले अनुभव गरेको चाहिँ।
जस्तो अब पास्टरको जतिको ठुलो भूमिका एउटा मण्डलीमा हुन्छ, त्यस्तै नै पास्टरको श्रीमतीले पनि त्यही अनुसारको भूमिका मण्डलीमा खेलिरहेकी हुन्छन्, होइन? अब हेर्दाखेरि चाहिँ एउटा पास्टरको लागि, मण्डलीको लागि प्रार्थना गर्नु पनि त्यत्तिकै आवश्यक छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, एउटा पास्टरको लागि, मण्डलीको लागि एउटा छोरी मान्छेले चाहिँ कतिको प्रार्थना गर्नु आवश्यक छ? तपाईँ आफैले पनि उहाँको सुरक्षाको लागि, मण्डली परिवारको लागि कतिको प्रार्थनामा समय बिताउनुहुन्छ र कसरी प्रार्थना गर्नुपर्छ भनेर चाहिँ आज तपाईँ उत्साह दिन चाहनुहुन्छ?
हामी के अरे नानीले सोध्नुभएको प्रश्न त्यो एकदमै हामीले गम्भीर रूपले लियो भने हामी स्त्रीहरूको ठुलो भूमिका छ अनि झन् त्यसमा त पास्टरको श्रीमतीहरूको, किनभने हामीलाई परमेश्वरले जुन कामको लागि छान्नु भएको, अब हामी कतिचोटि अब मृत्यु सेवामा कति ठाउँमा हामी दौडिन सक्दैनौँ, पास्टरहरू जान्छ, तर हाम्रो चाहिँ एउटा दिदीबहिनीको, पास्टरको श्रीमती, स्त्रीहरूको अगुवा लिडरको श्रीमतीहरूको चाहिँ प्रार्थना गर्नु चाहिँ एकदम ठुलो भूमिका लाग्छ मलाई। अनि प्रार्थनामा धेरै समय बिताउनु पर्छ। अनि मेरो आफ्नै अनुभव पनि भन्नुपर्दा म धेरै प्रार्थनामा मैले जे कुरा पनि परमेश्वरको अगाडि राख्छु होइन। कतिचोटि निराशाका कुराहरू आउँछन् कति, तर म जब परमेश्वरको अगाडि जान्छु, उहाँको छेउमा जान्छु अनि मलाई चाहिँ परमेश्वर त्यो कुराहरू सबैबाट चाहिँ परमेश्वरले एकदम हल्का गरेर मेरो बोझहरू उठाइ लानुहुन्छ। अनि हाम्रो सेवाकाईको लागि अनि प्रार्थना चाहिँ एकदम जरुरी छ। हामी प्रार्थना बाइबल पढ्छौँ अनि परमेश्वरसँग हामी नजिक जान्छौँ। यदि प्रार्थनामा हामी परमेश्वरलाई पुकार्छौँ भने उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि बाइबलमा धेरै ठाउँमा हामी हेऱ्यो भने पनि हेर्न सक्छौँ होइन। लुका 2 अध्यायको 36 पदमा हेऱ्यो भने त्यहाँ पनि लिडियाले गरेको प्रार्थना, उनले आफ्नो श्रीमान गुमाए तापनि उहाँ एउटा प्रार्थनाको खम्बा थिइन् होइन, प्रार्थनाको एउटा योद्धा थिइन्। अनि एस्तर महारानीलाई हेऱ्यो भनेदेखि उनमा सबै कुरा सम्पन्न थियो नि, सम्पन्न भए तापनि आफ्नो यहुदी जातिलाई बचाउनको लागि उनले के गरिन् भन्दा प्रार्थना गरिन्। त्यो पनि यति शक्तिशाली प्रार्थना कि 3 दिन 3 रातसम्म नखानु, न आफ्नो शैलीहरूलाई पनि त्यो नखानु नपिउनु भनेर अनि उहाँले त्यो आदेश दिएका कुरालाई हेर्छौँ। अनि हामी नयाँ नियममा पनि आयो भने धेरै ठाउँमा हामी हेर्न सक्छौँ होइन। अनि प्रार्थना चाहिँ एउटा हाम्रो लागि चाहिँ एउटा ठुलो कुरा हो। जब हामी प्रार्थनामा अगाडि बढ्छौँ हामी हरेक कुरामा सक्सेस हुन्छौँ। हाम्रो श्रीमानहरू सक्सेस भएको हामी देख्न सक्छौँ। अनि सेवाकाईमा अनि प्रभुको जनहरूको अगुवाहरूको लागि, विश्वासीको लागि अनि प्रार्थना गर्नु चाहिँ एकदम ठुलो भूमिका हो। जब हामी वचन मात्र पढ्छौँ अनि हामी मुखले मात्र गर्छौँ भने त्यो कतिचोटि हाम्रो त्यो कुरामा आशिष हुँदैन। तर जब प्रार्थनासहित हामी मण्डलीलाई हेर्छौँ भने, विश्वासीहरूसँग अनि सम्झाउँछौँ भने, काउन्सिलिङ गर्दा होस् या त आफ्नो श्रीमानको सेवाकाईमा होस्, हामी पहिला प्रार्थनामा घुँडा टेक्यो भने चाहिँ त्यहाँ ठुलो उत्तर हामी भेट्छौँ अनि त्यहाँ ठुलो शक्ति प्राप्त गरेको चाहिँ मैले अनुभव गरेको छु। अनि हामीले प्रार्थना गर्नु चाहिँ एकदम जरुरी छ हामी दिदीबहिनीहरूले।
जस्तो चर्चका विश्वासीहरूलाई केही अप्ठ्यारो पर्दा होस् या केही असल कामको थालनी गर्दा होस्, चर्चका विश्वासीहरू पास्टर कहाँ आइपुग्नुहुन्छ र प्राय आउने भनेकै पास्टर कहाँ हो होइन? र अझ कोही बिरामी पर्दाको अवस्थामा त झन् रात दिन रात पनि भन्न पाइँदैन है, जुनसुकै अवस्थामा पनि एउटा तयारी भएर जानुपर्ने हुन्छ र आफ्नै परिवारलाई पनि समय दिन नपाइएको अवस्थाहरू पनि कतिपय पास्टरहरूकोबाट हामी सुन्छौँ। र यस्तो अवस्थामा एउटा श्रीमती भएर हेर्दाखेरि चाहिँ है, तपाईँ श्रीमती पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, यो पक्षबाट हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभूति हुन्छ?
एउटा यो परमेश्वरबाटकै शक्ति हो, हाम्रो ज्ञान र बुद्धिले सकिँदैन। म आफै पनि त्यो अनुभव गर्छु। मेरो ज्ञान बुद्धिले अनि मेरो समझले अनि मैले मेरो बलले चाहिँ म केही पनि गर्न सक्दिनँ। तर जब परमेश्वरको हातमा राख्छ नि, परमेश्वरले नै सबै ठाउँमा अनि ठिक उहाँहरूलाई ठिक प्रकारको सहयोग गर्न, ठिक प्रकारको सल्लाह दिन, ठिक प्रकारले उनीहरूलाई कस्तो खालको सल्लाह हामीबाट उनीहरूले चाहेको छ त्यो कुरा दिनलाई चाहिँ अनि हामी सक्छौँ। अनि अहिलेसम्म सक्सेस भएका छौँ होइन। त्यो चाहिँ सबै परमेश्वरको अनुग्रह र प्रार्थनाबाटै हो। अनि त्यस्तो बिरामीहरू आउनुहुन्छ, कतिचोटि धेरैचोटि आत्तिनु पर्ने अवस्थाहरू हुन्छ। अनि यही महिनाहरूमा पनि धेरै हाम्रो चर्चमा बिरामीहरू पर्नु भने त्यतिखेर फोन यताबाट आउने उताबाट आउने, अनि पास्टरलाई कतिचोटि गाह्रो हुन्छ। अनि त्यतिखेर चाहिँ कति ठाउँमा चाहिँ मैले गर्नुपर्ने काम मैले सहायता गर्छु, मैले सम्झाउनु पर्ने, मैले भेट्नुपर्ने ठाउँमा अनि मैले के गर्न सकिन्छ अनि मेरो काम मैले गरिदिन्छु, अनि पास्टरले गर्नुपर्ने उहाँले गर्नुहुन्छ। अनि त्यो भएको कारणले चाहिँ एकदम सजिलो हुन्छ मण्डलीमा अनि विश्वासीहरूको बिचमा पनि उहाँहरूको कुराहरू हामी बुझ्न सक्छौँ अनि उहाँहरूले पनि एउटा सान्त्वना पाउन सक्नुहुन्छ। अब एकजनाको पास्टरकोमा मात्र हामी थुपार्दैन, धेरैचोटि पास्टरलाई गाह्रो हुन्छ। अनि हामीले पनि त्यो बेला चाहिँ एकदमै ठुलो रोल खेल्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले यी दिनहरूमा धेरै महसुस गरेको छु। जब हामी त्यो रोल खेल्नको लागि चाहिँ एउटा परमेश्वरबाटै हामी त्यो ज्ञान बुद्धि चाहिँ प्राप्त गर्नु पर्दो रहेछ। यदि परमेश्वरसँग हामी गएनौँ, उहाँको नजिक गएनौँ, उहाँसँग हामीले प्रार्थना गरेनौँ भने चाहिँ कतिचोटि चाहिँ गाह्रो हुन्छ। हामीले बोलेका शब्दहरूबाट पनि मानिसलाई आशिषको सट्टा निराशा हुन सक्छन्। त्यस कारणले गर्दा त्यो कुरामा चाहिँ एकदमै मैले धेरै ठुलो महसुस गरेको छु। हामी बोल्दा विचार गर्दा त्योभन्दा पहिला चाहिँ हामी परमेश्वरसँगै सोधेर गऱ्यो भने चाहिँ अनि जुनसुकै परिस्थितिमा पनि परमेश्वरले हामीलाई चलाउनुहुन्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। परमेश्वरलाई धन्यवाद।
हजुर। एउटा श्रीमतीको, पास्टरको श्रीमतीको रोल अथवा भूमिकाको बारेमा यहाँले कुरा गर्नुभयो। पास्टरलाई सेवकाईमा, हुन त हामी सेवकाईमा सफल र असफल भन्ने कुरा हुँदैन, यो परमेश्वरको कार्य हो, तर पनि निरन्तर रूपमा सेवकाईमा लगाव पास्टरलाई लगाइरहनको लागि, उत्साह दिइरहनको लागि, उनलाई पुसअप गरिरहनको लागि र यो तपाईँको बोलावट हो, यसमा लागिरहनुहोस् भनेर निरन्तरता एउटा पास्टरलाई गराउनको लागि एउटा श्रीमतीको चाहिँ कस्तो भूमिका यहाँले देख्नुहुन्छ?
हामीले त्यसमा चाहिँ हाम्रो श्रीमतीहरूको एकदमै ठुलो हात हुन्छ। हाम्रो श्रीमानहरू सेवाकाईमा लागेको बेलामा अब कतिचोटि चाहिँ अब पास्टरहरूको घरमा कतिचोटि हाम्रो इच्छा चाहनाहरू कतिचोटि अभावहरू होलान् होइन, र हामीले जब हाम्रो श्रीमानहरूको अगाडि चाहिँ त्यो अभाव चाहनाहरू हामीले थुपार्न सकेन, उहाँहरू कतिचोटि सेवाकाईमा चाहिँ सक्षम हुन सक्नुहुन्न। तर हामीले त्यस्ता कुराहरूलाई चाहिँ मैले मेरो जीवनमा अनुभव गरेको कुरा चाहिँ परिवारमा घरको कुराहरू भन्दा पनि उहाँ जुन सेवाकाईको लागि जुन बोलावटले उहाँ प्रभुको लागि आउनुभएको छ भने उहाँलाई चाहिँ हरेक कुरा त्यो उहाँलाई त्यो बोलावटबाट चाहिँ अलिकति पछाडि हटाउने कुराहरू छन्, त्यसलाई छोपेर हुन्छ कि त्यसलाई ढाकेर हुन्छ कि, अनि उहाँको पहिला सेवाकाईलाई चाहिँ पुस गर्नुपर्छ, अनि उहाँको लागि प्रार्थना गर्नुपर्छ। अनि कतिचोटि निराशा भएर आएको बेलामा हामीले चाहिँ अब श्रीमान किन उहाँ निराशा हुनुभयो भने त्यो कुरालाई हामीले लिएर उहाँहरूलाई अझै उत्साह दिने, आफ्नो श्रीमानलाई उत्साह दिने, हौसला दिने अनि प्रार्थना गरिदिने गऱ्यो भने चाहिँ उहाँहरू सेवाकाईमा सक्सेस हुन सक्नुहुन्छ। अब कतिचोटि चाहिँ हाम्रो नानीहरूको समस्या देखाएर उहाँ कहाँबाट थाकेर आइराख्नुहुन्छ, नानीहरूको समस्या घरको समस्या देखायो भने उहाँहरूलाई सेवाकाईमा धेरैचोटि बाधा हुन्छ होइन, अनि सेवाकाई गर्ने कि परिवारको हेर्ने। त्यस कारणले हामी पास्टरको श्रीमतीहरूले त यति ठुलो भूमिका निभाउनु पर्छ कि आफ्नो श्रीमानहरूको सेवाकाईमा सक्सेस हुनको लागि धेरै कुराहरू हामीले एकदमै त्यो कुराहरू चाहिँ गऱ्यो भनेदेखि हामीले हाम्रो श्रीमानहरूको सेवाकाईमा हामी धेरै अगाडि बढेको हामी देख्छौँ। यदि होइन भनेदेखि चाहिँ धेरैचोटि चाहिँ सेवाकाईबाट छोडेर अनि फेरि आफ्नै काम धन्दामा आफ्नै रुपियाँ पैसा होइन, आफ्नो चाहना पुरा गर्नलाई कतिचोटि फर्केको कुराहरू पनि देख्छौँ। त्यस कारणले गर्दा हामीले त्यस्ता कुराहरू चाहिँ एकदमै ख्याल गर्नुपर्छ होइन। संसारको कुरा पनि हामीलाई चाहिन्छ, तर त्यो परिस्थितिमा चाहिँ हामीले उहाँहरू जुन बोलावटमा आउनुभएको त्यसमा चाहिँ जहिले पनि हामी स्त्रीहरूले चाहिँ उहाँहरूलाई पुस गर्नुपर्छ, उत्साह दिनुपर्छ, हौसला दिनुपर्छ। कतिचोटि व्यवहारका कुराहरू गर्नु पर्दाखेरि अनि हामी आफैले त्यसमा लागि पर्नुपर्छ। मलाई एउटा उदाहरण भन्दाखेरि मेरो कान्छो छोराको बिहा हुँदाखेरि सायद पास्टर त सेवाकाईकै लागि बाहिर नै हुनुहुन्थ्यो, अनि त्यो बिहा हुने भन्दा एक महिना अगाडि मात्र सबै कुराहरू चाहिँ मैले गरिसकेको थिएँ, किनभने उहाँ त अब आफ्नो सेवाका फेरि यो यता बिहाको झन्झट दिँदा उहाँलाई त धेरै गाह्रो हुन्छ। अनि मैले कति कुराहरू चाहिँ निभाउन सकेँ, मेरो मण्डलीको सहकर्मी, मेरो पास्टरहरूले मलाई मद्दत गर्नुभयो होइन। हो त्यस्ता कुराहरूमा सानो सानो कुरा पनि पास्टरलाई नै सल्लाह गर्ने, सानो सानो कुरा पनि सहयोग लिइराख्यो भने चाहिँ उहाँलाई धेरैचोटि बाधा हुन्छ। अनि कतिचोटि चाहिँ हामीले त्यस्ता कुराहरूमा चाहिँ हामीले धेरै ठुलो रोलहरू खेल्न सक्छौँ हामी स्त्रीहरूले या पास्टरको श्रीमतीहरूले। त्यही नै हो मैले गरेको अनुभव चाहिँ।
हजुर, अनि यति ठुलो मण्डली साथसाथै नेपालको एउटा पुरानो मण्डलीको आमा हुनुहुन्छ तपाईँ। सेवकाई गर्दै गर्दाखेरि कहिलेकाहीँ मैले बेकार यो सेवकाई गरेछु, म गुरुआमा नभएको भए पनि हुन्थ्यो, साधारण जीवन जिउन पाए पनि हुन्थ्यो भन्ने एउटा गिभअप गर्न मन लागेको हुन्छ नि, म गर्दिनँ अब पुग्यो भन्ने जस्तो त्यो अवस्थाहरू आयो कि आएन? त्यस्तो परिस्थितिहरूमा कसरी तपाईँ विजयी बन्नुभयो अथवा कसरी जित्नुभयो?
त्यस्तो परिस्थितिहरू त हजुर धेरैचोटि त्यस्तो परिस्थितिहरू आउँछ होइन। अब मेरो माइती भन्नु पऱ्यो भने भक्तपुरमा हुन्छ, अनि मेरो आमा कतिचोटि बिरामी हुन्छ, अनि म त्यहाँ जानको लागि पनि मैले धेरैचोटि टाइम मिलाउनु पर्ने हुन्छ क्या। अनि त्यतिखेर चाहिँ म कहिलेकाहीँ चाहिँ एकदम अब यताबाट पनि उताबाट पनि कतिचोटि उ भन्दा चाहिँ कहिलेचोटि चाहिँ मलाई कस्तो त्यस्तो फिल हुन्छ, तर म तुरुन्तै परमेश्वरसँग पश्चाताप पनि गर्छु, किनभने म परमेश्वरको लागि छानिएको हो। मलाई परमेश्वरले यति ठुलो चुनौती, यति ठुलो मौका दिनमा चाहिँ हामीलाई त हजारौँको बिचबाट एक छानेको हो नि, म त हजारौँको बिचमा एक हो, त्यस कारण मलाई परमेश्वरले छान्नुभयो। आज म जस्तो मान्छेलाई छान्नुभयो। मेरो अगाडि हेऱ्यो भने धेरै ठुलो ठुलो मान्छेहरू थिए, धेरै योग्यका मान्छेहरू थिए, तर परमेश्वरले मलाई छान्नुभयो भनेर म फेरि तुरुन्तै प्रार्थना गर्छु होइन। अनि प्रार्थना गरेर चाहिँ मलाई एक प्रकारको शान्ति आउँछ। त्यस्तो कहिलेकाहीँ भए त नि, तर मलाई लामो समय हुँदैन। त्यो कतिचोटि चाहिँ निराशा त हुन्छ, कति यताको कुरा उताको कुरा, अनि कति चाहिँ आफ्नो फ्यामिलीसँग अब कतिचोटि ग्यादरिङ हुन्छ, अनि मलाई मेरो दिदीहरूले सबैले भन्छन् त तिमीलाई त राजालाई जत्तिकै टाइम लिनुपर्छ, कहिले आउँदैन भन्छन्। त्यति बेला चाहिँ कहिलेकाहीँ अलिकति दुःख लाग्छ आफ्नो फ्यामिलीभन्दा पनि अरूलाई टाइम दिँदा दिँदा दिँदा, अनि कतिचोटि चाहिँ आफ्नो मण्डलीलाई टाइम दिँदा दिँदा कतिचोटि हुन्छ। तर पनि मलाई चाहिँ त्यो चाहिँ फेरि एउटा हाम्रो लागि चाहिँ एउटा ठुलो आशिषको कुरा पनि हो होइन, परमेश्वरले दिएको। अनि कतिचोटि विश्वासीहरू, आफ्नो विश्वासीहरूको त्यो माया प्रेम अनि उहाँहरूको प्रार्थना, उहाँहरूको हौसला सुन्दा अनि फेरि आफूलाई एकदम ढुक्कपना लाग्छ। अनि कतिचोटि निराशा पनि हुन्छ, तर तुरुन्तै परमेश्वरले त्यसमा आशा पनि दिनुहुन्छ। अनि त्यही हो। तर मलाई एउटा कुरा त्यही भन्न छ, हामी जब भित्रदेखि एउटा प्रभुकै सेवा गर्ने हो भनेर जब हामीले परमेश्वरलाई चाहिँ समर्पण गरेका छौँ भने चाहिँ त्यस्तो कुरामा चाहिँ त्यति हामी अल्झिनु पर्ने रहन्छ। तर कतिचोटि चाहिँ हामीले आफू हो कि होइन, गर्ने कि नगर्ने भन्दै गर्छ भने धेरैचोटि हामी चाहिँ हार खाएको कुराहरू चाहिँ मैले देखिरहेको छु। अनि कतिचोटि चाहिँ त्यो कुरा चाहिँ हुँदो रहेछ।
हजुर, जस्तो यस्तो उतार चढाव भइरहेको अवस्थामा चाहिँ कसरी तपाईँले अब भनौँ न मण्डलीको एउटा गोठालो पनि हुनुहुन्छ तपाईँ, अब यो सँगसँगै तपाईँले कसरी घरिघरि प्रेरणा पाउनुहुन्छ अथवा मैले गर्नुपर्छ सेवाको लागि कसरी तपाईँले प्रेरणा लिने गर्नुहुन्छ?
मैले चाहिँ धेरैचोटि सेवा गर्दाखेरि निराशा भएको बेलामा अनि कतिचोटि चाहिँ मेरो श्रीमानले पनि प्रेरणा दिनुहुन्छ, अनि कतिचोटि विश्वासीबाट, अनि कहिलेकाहीँ हुन्छ नि हाम्रो प्रेयर पार्टनरहरू हुन्छ, हाम्रो कुराहरू भन्न सक्ने प्रेयर पार्टनरहरू हुन्छ, अनि उहाँहरूले सान्त्वना दिनुहुन्छ। अनि कतिचोटि प्रभुको दासहरू, प्रभुको दासीहरूबाट पनि, वचनबाट पनि मैले धेरै प्रेरणा पाउँछु। जस्तै म गएको वर्ष कोभिड लाएर सुतिरहेको थिएँ होइन, मलाई एकदम निराशा भयो क्या। दोस्रोचोटि चेकअप गर्दाखेरि पनि मलाई पोजिटिभ नै देखायो। अनि त्यतिखेर म एकदम निराशा भएर सुतिरहेको थिएँ। अनि हाम्रो पास्टर रबर्ट गुरुबा उहाँले वचन बोलिराख्नु भएको थियो कि, अनि उहाँको वचनबाट मैले धेरै उत्साह पाएँ, आशिषित भएँ। अनि म फेरि जुरुक्क उठेर प्रार्थना गरेँ, म किन निराशा भएको? हामीलाई त उहाँले भन्दै हुन्थ्यो हामी परमेश्वरको जन भएपछि हामीलाई रोग नलागोस्, केही समस्या नहोस्, म चर्च त्यो मात्र होइन अरे कि जुन कुरा हाम्रो जीवनमा आउँछ त्यसलाई जित्न सक्नु चाहिँ त्यो चाहिँ विजय हो भन्ने कुरा भन्दै हुन्थ्यो कि। अनि त्योबाट चाहिँ मलाई एकदम आशिष भयो। हो त्यसरी नै अब प्रभुको जनहरूबाट मलाई उत्साह मिल्छ, आशिष मिल्छ। अनि कतिचोटि धेरै कुराहरूबाट चाहिँ मैले आशिषको अनुभव गर्छु अनि उत्साह पाउँछु क्या। निराशा भएको बेलामा कहिलेकाहीँ मैले नसोचेको व्यक्तिहरूबाट पनि मलाई एकदम उत्साह मिलिरहेको हुन्छ।
वचनबाट मिलिरहेको हुन्छ। अनि त्यो नै आज जस्तै तपाईँ आउनुभयो, तपाईँबाट मैले धेरै उत्साह पाएँ। मैले हिजो तपाईँले ठ्याक्क फोन गर्नु, त्यही हो, हामीलाई परमेश्वरले कतिचोटि चाहिँ म कहाँ हराइरहेको, हामीलाई कसले चिन्छ होला र किन हामी सेवाकाई, कतिचोटि चाहिँ त्यस्तो कुराहरू हुन्छ। अनि तर कहाँबाट कहाँबाट फेरि त्यो एउटा एउटा परमेश्वरले चाहिँ आफ्नो जनहरूबाट प्रेरणा पाउँछु मैले। अनि म परमेश्वरलाई एकदम धन्यवाद दिन्छु।
हजुर, पक्कै पनि कहिलेकाहीँ कसको निम्ति गरिरहेको छु, कहाँ हराइरहेको छु, मैले किन गरिरहेको छु भन्ने पक्कै पनि प्रश्नहरू आउन सक्छ होइन सेवकाईको दौरानमा। धेरै कुराहरू जुन या एउटा गुरुआमा भइसकेपछि अथवा मण्डलीको आमा भइसकेपछि जुन कुरा सङ्घर्षहरू यहाँहरूले भोग्नु भएको छ, हामी भनौँ न साधारण जो मण्डलीमा सङ्गति गर्न जान्छौँ, सहभागी हुन्छौँ, हामीलाई धेरै पटक थाहा नहुन सक्छ। आज हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई बताउनुहोस् न, कस्तो कस्तो सङ्घर्षहरू पनि सामना गर्नुपर्छ, कसरी त्यसलाई विजय हुने, कसरी त्यस्तो परिस्थितिहरूमा पनि विजय हुने भन्ने तपाईँका सङ्घर्षका कथाहरू पनि बताउनुहोस् न।
अब सङ्घर्षको कथाहरू भन्नुपर्दा चाहिँ जब हामी परमेश्वरलाई विश्वास गरिसकेपछि हाम्रो जीवनमा सङ्घर्षहरू धेरै आउँछ। अब म त झन् एउटा हिन्दू परिवारबाट, अनि मेरो कान्छी आमा, माइली आमा, मेरो बुवाले चाहिँ हामीलाई सानै अवस्थामा कान्छी आमा लिएर गएर मेरो आमाले हामीलाई हुर्काउनु भएको। अनि त्यसमा पनि म क्रिस्चियन भइसकेपछि चाहिँ धेरै अप्ठ्यारो परिस्थितिहरू थियो। अनि हामीलाई 2-3 वर्ष मलाई चाहिँ घर जानु पनि दिनु भएन। त्यतिखेर मेरो आमा बुवाहरू चाहिँ उता तराईमा बस्नुहुन्थ्यो। अनि पास्टर जोसेफले मलाई, मेरो दिदीले, मेरो ठुलो दिदीले चाहिँ प्रभुको वचन सुनाउनु भयो। अनि म पुतली सडक मण्डलीमा त्यतिखेर आउँदाखेरि 15-16 वर्षको थियो होला म। अनि त्यतिखेरदेखि म यो चर्चमा आएँ। अनि मेरो दिदीले प्रभुको वचन सुनाउनु भयो। अनि मिठु सन्जेल अनि हाम्रो पास्टर जोसेफ गुरुबा, उहाँहरूले मलाई प्रभुमा हुर्काउनु भयो। अनि धेरैचोटि चुनौतीहरू आए। अनि मेरो त्यसपछि हुँदै हुँदै गएपछि मेरो बिहाको कुराहरू आए। अनि मेरो मामाहरू यहीँ हुनुहुन्छ। अनि मामाहरूले चाहिँ अब हिन्दूसँग बिहा गर्ने यस्तो भान्जीको भन्ने कुराहरू आयो। अनि त्यतिखेर मेरो गुरुबाले चाहिँ सोध्नुभयो, भान्जी त अब विश्वास गरिसक्नु भएको छ, हिन्दूसँग त बिहा गर्नु मिल्दैन। अनि त्यसपछि अनि मामाहरूले चाहिँ त्यतिखेर हामी बिहा गर्नुपर्छ भने मैले केही भन्न पनि सक्दिनथेँ, अब म अलिक सानै पनि थिएँ। अनि त्यसपछि चाहिँ मैले जोसेफ सरलाई बिहानै आएर मलाई जसरी हुन्छ बप्तिस्मा दिने। अब त्यतिखेर मेरो विचारमा चाहिँ बप्तिस्मा लिएपछि चाहिँ मलाई मामाहरूले अब कर गर्नुहुन्न भन्ने मैले चाहिँ त्यो एउटा सोचाइ थियो। अनि आएर बप्तिस्मा मलाई दिनुहोस् भन्ने कुराहरू मैले भनेँ। अनि त्यसपछि गुरुबाले चाहिँ हामीलाई राति नै पास्टर थोमस सर अनि को को लिएर हामीलाई रक्सोलमा लगेर बप्तिस्मा दिएको हो। मेरो चाहिँ यहाँ नेपालमा त्यतिखेर बप्तिस्मा दिँदैन थिए, एकदम गाह्रो परिस्थिति। अनि रक्सोलमा गएर बप्तिस्मा लिएर पर्सिपल्ट हामी फर्केर आएको। अनि त्यसपछि चाहिँ मैले मामाहरूलाई अब म त बप्तिस्मा भइसकेँ, अब म हिन्दूसँग कुनै हालतले बिहा गर्दिनँ, अनि तपाईँहरूले मलाई कर नगरोस् भनेर। अनि त्यतिखेर मामाहरूसँग परिवारसँग धेरै टक्कर पनि भयो। तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। अनि परमेश्वरले डोर्याउनु भयो, उहाँले कहिले पनि मलाई छोड्नु भएन, कहिले पनि मलाई अहिलेसम्म विगत वर्षदेखि अहिलेसम्म हेऱ्यो भने परमेश्वर मेरो लागि एकदम विश्वासयोग्य हुनुभयो। अनि मेरो इच्छा म परमेश्वरले मैले सोचेको विचार गरेको भन्दा पनि असल श्रीमान पनि मलाई दिनुभयो, परिवार दिनुभयो, अनि मलाई असल मण्डली दिनुभयो। अनि त्यति मात्र होइन, उहाँको सेवा गर्ने एउटा जिम्मा पनि उहाँले दिनुभयो। किनभने म मानसिक रूपले हेर्ने भने म त्यो योग्यको होइन, योग्यको छैन, तर मेरो परमेश्वरले मलाई त्यो योग्यको बनाउनु भयो। अनि त्यसमै म परमेश्वरलाई एकदम घरि पनि घरि पनि म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि मलाई एउटा के भन्नु मन लाग्छ भने हामी जब सुरु गर्छौँ परमेश्वरमा एउटा उत्साहसित अनि परमेश्वरको सेवाकाईमा लाग्छौँ, तर हाम्रो फिनिसिङ चाहिँ कहाँ हुन्छ त? अनि मलाई जहिले पनि त्यो चाहिँ डर लाग्छ होइन, अन्तिम घडीसम्म पनि यही प्रभुको सेवा, यही बाटोमा हिँडेर आफ्नो जीवनको अन्त होस् भन्ने हाम्रो प्रार्थना छ। अनि मेरो श्रीमान पनि जहिले त्यही भन्छ, मेरो पनि त्यही प्रार्थना छ होइन। संसारका कुराले, लोभ्याउने कुराले, कुनै पनि कुराले हामीलाई परमेश्वरबाट टाढा नहोस् अनि परमेश्वरको फिनिसिङ, हाम्रो फिनिसिङ चाहिँ असल प्रकारले होस् भनेर हाम्रो प्रार्थना छ होइन। जीवनमा उदाउ चढाउहरू त आउँछ, कतिचोटि तल्लो अवस्थामा गिर्नुपर्ने अवस्था आउँछ अनि कतिचोटि माथिल्लो अवस्थामा पुग्ने अवस्था पनि आउँछ यो प्रभुको सेवा गर्दाखेरिमा। तर पनि परमेश्वरले हामीलाई छोड्नु भएको छैन। अनि मेरो चाहिँ यही नै प्रार्थना छ, अन्तिम घडीसम्म पनि उहाँको सेवा गरेरै आफ्नो जीवन चाहिँ होस् भन्ने यो चाहना छ।
हजुर, पक्कै पनि। हजुर, त्यसै गरी यहाँले चाहिँ अब हजुरको श्रीमान पास्टर पनि हुनुहुन्छ होइन, एउटा ठुलो मण्डलीको पास्टर हुँदाखेरि चाहिँ धेरै व्यस्त पनि हुनुहुन्छ। त्यो सँगसँगै एउटा श्रीमती भइसकेपछि पास्टरको आत्मिक, शारीरिक र मानसिक स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। कसरी यो कुरालाई यहाँले विचार गरिरहनु भएको छ?
अब त्यो कुरालाई चाहिँ अब उहाँको स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो हरेक कुरामा भन्दाखेरि उहाँको कति कुराहरूमा हामीले सपोर्ट गर्नुपर्छ। बिहान उठेर अब उहाँले के कुराहरू दिने त्यो हाम्रो जिम्मामा हुन्छ होइन। उहाँको खानेदेखि लिएर उहाँको सुत्ने कुराहरूमा पनि कतिचोटि टाइममा सुत्नु कुराहरू, अनि पास्टरको अब कतिचोटि थाकेर आउनुभएको हुन्छ, उहाँलाई भोक छ कि त्यो तुरुन्तै हामीले त्यसलाई विचार गर्नुपर्ने हुन्छ होइन। कतिचोटि अब आफ्नो उहाँहरू राति पनि कतिचोटि थाकेको हुन्छ, राति पनि फोन प्रार्थना, कतिचोटि अब मृत्युको अवस्थामा राति जानुपर्ने हुन्छ। त्यो परिस्थितिमा अब हामीले उहाँहरूको अगाडि चाहिँ हामी कस्तो खालको भएर प्रस्तुत हुनुपर्छ भने अब हामीले एकदम भनौँ न उहाँलाई सकारात्मक कुराहरू लिएर, अब तिर्खा लागेको छ कि भोक लागेको त्यो कुरालाई लिएर, अब कतिचोटि परिवारमा चाहिँ आफ्नो श्रीमान जाँदाखेरि श्रीमती रिसाएर बसिराख्ने उहाँहरूलाई त धेरै गाह्रो हुन्छ। अनि त्यो कुरा सबैलाई समेट्नुपर्छ। अनि दिदीबहिनीहरूमा चाहिँ मलाई लाग्छ एकदमै बुद्धि चाहिँ परमेश्वरसँग धेरै माग्नुपर्छ। अनि त्यो बुद्धि नै हामीले चलाउन सक्यो भने चाहिँ अनि एकदमै त्यो एउटा पास्टरको सेवाकाईमा सक्सेस भएको हामी देख्छौँ। तर यदि हाम्रो जीवनमा चाहिँ कतिचोटि हामी स्त्रीहरूकै कारणले, हाम्रै कारणले गर्दाखेरि उहाँहरूको सेवाकाईमा धेरैचोटि पछाडि हटेको कुराहरू पनि हामी देखिराखेका छौँ कति ठाउँमा हेऱ्यो भने। त्यस कारणले गर्दा त्यो सबै भूमिका चाहिँ हामीले एकदमै राम्रोसँग खानपिनदेखि लिएर आराम गर्ने कुरादेखि लिएर सबै कुरामा चाहिँ हामीले त्यो चाहिँ बुद्धि पुर्याउनु पर्छ जस्तो लाग्छ मलाई।
एउटा मण्डली वृद्धि विकासमा चाहिँ महिलाको भूमिका कस्तो देख्नुहुन्छ तपाईँले?
एउटा मण्डली वृद्धिको लागि, विकासको लागि पनि महिलाको ठुलो भूमिका हुन्छ। महिलाहरूले धेरै जसरी दाजुभाइहरूले अगुवाहरूले भन्दा पनि श्रीमतीहरूले धेरै छिटो साथीहरू बनाउन सक्छन् होइन, मान्छेहरूलाई भनौँ न मण्डलीमा आएको नयाँहरूलाई, अनि उहाँहरूलाई साथी बनाउनको साथसाथै महिलाहरूले चाहिँ एउटा मुठी खोल्ने पनि एउटा वरदान हुन्छ। अनि कतिचोटि दुःख छ उहाँहरूको, अनि के परिस्थिति छ उहाँहरूको, अनि त्यस्ता कुराहरूलाई लिएर हामी नजिक भएर उहाँहरूको कुराहरू बुझिदिने, महिलाहरूले चाहिँ अरूको कुराहरू छिटो बुझ्न सक्छन् अनि बुझिदिन्छन्। अनि त्यो गर्यो भने मण्डलीमा धेरै वृद्धि हुन्छ। अनि दाजुभाइहरू कतिचोटि बिजी भएको कारणले कतिचोटि उहाँहरूको कुरा त सुन्नुहुन्छ, तर भित्रदेखि उहाँहरूको कुरा बुझ्ने फुर्सद हुँदैन। त्यतिखेर चाहिँ हामी पास्टरको श्रीमतीहरूले, महिलाहरूले, अगुवा दिदीबहिनीहरूले चाहिँ अरूको समस्याहरूलाई चाहिँ हामीले एकदम त्यो कुरालाई चाहिँ सुनिदिनुपर्छ, बुझिदिनुपर्छ, अनि उनीहरूको लागि प्रार्थना गरिदिनुपर्छ। अनि त्यसपछि उहाँहरूले चाहिँ आफ्नो जीवनमा उहाँहरूले फिल गर्नुहुन्छ कि ए मेरो कुरा बुझ्ने मान्छे रहेछन्। अनि त्यसरी चाहिँ हामीले उहाँहरूलाई नयाँहरूलाई सुसमाचार सुनाउन, मण्डली वृद्धिको लागि चाहिँ हामीले त्यो गऱ्यो भने चाहिँ धेरै आशिष हुन्छ। अनि त्यसको साथसाथै प्रार्थना अनि उहाँहरूको हेरचाह गऱ्यो भने चाहिँ अनि मण्डली वृद्धिको लागि पनि धेरै मण्डली वृद्धिको लागि पनि सहायता हुन्छ।
हजुर, हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। एउटा महिला चाहिँ ख्रिस्टको लागि अनि मण्डलीको लागि, आफ्नो श्रीमानको लागि, परिवारको लागि कसरी सहयोगी बन्न सक्छिन् होला त? आज हामीलाई हेरिरहनुभएका दर्शकलाई तपाईँ कसरी उत्साह दिन चाहनुहुन्छ?
आफ्नो मण्डलीको लागि, श्रीमानको लागि अनि परिवारको लागि हामी एउटा उत्साहको पात्र कसरी बन्न सक्छौँ भने हामीले सही दिएर, कतिचोटि हामीलाई सहन गाह्रो हुन्छ परिवारबाट, कतिचोटि धेरै कुराहरूमा तर पनि हामी त्यो परिस्थितिमा हामी सही दिएर अनि असल बन्न सकिन्छ। अनि प्रार्थना गरिदिएर अनि परिवारमा आफ्नो नानीहरूसँग कतिचोटि पास्टरहरूले त नानीहरूसँग बसेर बाइबल स्टडी प्रार्थना गर्न भ्याउनु न, त्यो परिस्थितिमा पनि हामी दिदीबहिनीहरूले चाहिँ त्यो वातावरण चाहिँ बनाइदिएर हामी सहयोग गर्न सक्छौँ परिवारमा। अनि मण्डलीमा पनि कतिचोटि सही दिएर होइन, कतिचोटि अब पास्टरहरूले यस्तो केही भन्दाखेरि म विश्वासीहरूलाई त कतिचोटि अराउँदा, कतिचोटि कराउनु पर्ने ठाउँमा कराउँदाखेरि कतिचोटि निराशा हुन्छन्, त्यतिखेर पनि अनि हामी श्रीमतीहरूले चाहिँ अब पास्टरले त्यसो भने तापनि हामी उहाँहरूसँग नजिक भइदिएर अनि राम्रोसँगले हामी उनीहरूसँग एकदमै कुराकानी गरेर अनि त्यस्तो गरेर पनि हामी धेरै सहयोग पुर्याउन सक्छौँ मण्डलीमा। मण्डलीको अगुवाहरूको बिचमा कतिचोटि पास्टरले भ्याउनु नआउने उहाँहरूलाई हामीले फोन गरेर हुन्छ कि प्रार्थना गरिदिएर हुन्छ कि उहाँहरूको परिवारसँग हामी सधैँ नजिक भइराखेर कुराकानी गरेर अनि त्योबाट पनि हामी मण्डलीलाई अगाडि बढाउन सक्छौँ, मण्डलीमा सहायता पुर्याउन सक्छौँ। अनि शाखा मण्डलीमा पनि म चाहिँ धेरैचोटि त्यही हो, प्रार्थना फोन गर्छु, प्रार्थना गरिदिन्छु कति ठाउँमा फोनबाटै, अनि उहाँहरूसँग कुराकानी गर्छु। अनि उहाँहरूको समस्या छ भने नि पास्टरलाई भनिदिन्छु प्रार्थना गर्ने, किनभने पास्टरले सबै ठाउँमा फोन गरेर बुझ्नको लागि कतिचोटि सक्नु हुँदैन। अनि त्यस्तो कुराहरूमा चाहिँ हामी दिदीबहिनीले या त पास्टरको श्रीमतीले अनि हामी महिलाहरूले चाहिँ त्यो भूमिका एकदमै ठुलो निभाउन सक्छौँ परिवारलाई। अनि अर्को कुरा चाहिँ मलाई के लाग्छ भने हाम्रो परिवारमा चाहिँ हाम्रो नानीहरूलाई हामीले कुन प्रकारले हुर्काएका छौँ। पहिलो कुरा त हामीले नानीहरूलाई, परिवारलाई प्रभुमा एकदमै राम्रो राम्रो वातावरण अनि उनीहरूलाई अरूप्रति सहयोग गर्ने, अरूप्रति अरूलाई कसरी हामी सहायता गर्ने, त्यो कुराहरू चाहिँ हाम्रो परिवारमै पहिला हालिदिनुपर्छ। अनि मण्डलीमा अनि समाजमा त्यो चाहिँ सधैँ रहिरहन्छ। अनि त्यही हो, परिवारमा सबभन्दा ठुलो कुरा चाहिँ परिवारलाई पहिला हामीले सक्षम बनाउनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँको अमूल्य समयको लागि। तपाईँले आफ्नो जीवनमा भएका अनुभवहरू र कसरी एउटा सहयोगी बनिरहनु भएको छ भन्ने गवाईहरू आज हामी समक्ष प्रस्तुत गर्नुभएको छ। यहाँको समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको आत्मिकी उपहार मिडियालाई म धेरै धन्यवाद दिन चाहन्छु मलाई यो मौका दिनुभएको लागि। अनि प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। धन्यवाद।
आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? विशेष गरेर एउटा मण्डलीको आमा भइसकेपछि सजिलो जीवन चाहिँ पक्कै पनि हुँदैन। विभिन्न उतार चढावहरू पार गर्दै जानुपर्ने हुन्छ। मण्डलीको आमा भइसकेपछि सजिलो चाहिँ पक्कै पनि छैन। घरदेखि मण्डलीसम्म सम्हाल्न सक्ने नारीहरू परमेश्वरले आज हाम्रो इसाई जगतमा राख्नुभएको छ। यो एकदमै आशिषको कुरा हो। धेरै पटक म गर्दिनँ, मलाई किन प्रभुले यही काम दिनुभयो भन्ने प्रश्न आए तापनि परमेश्वरले चाहिँ हामीलाई चलाउनुहुन्छ। परमेश्वरले चाहिँ हामीप्रति कहिले पनि गिभअप गर्नुहुन्न। हाम्रो हात चाहिँ उहाँले जहिले पनि बलियो गरेर पक्रिराख्नुहुन्छ र उहाँ हाम्रो साथमा हुनुहुन्छ र जस्तो सुकै परिस्थितिमा पनि विजय गर्न सक्ने क्षमता चाहिँ प्रभुले हामीलाई दिनुहुन्छ। कार्यक्रम हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट म निलिमा पनि बिदा माग्छु। जय मसीह।